नमस्कार, अस्सलाम वालेकुम सम्पूर्णलाई। अब आजसम्म विभिन्न जगतमा जाँदाखेरि प्राय सबैले खेलाडी भनेर सम्बोधन गरे। अन्तर्राष्ट्रिय जगतमा देशको लागि 43 वटा गोल्ड मेडल दिलाउन सफल भए र बच्चादेखि नै खेल जगतको साथसाथमा एउटा एक्टिङको किडा भन्ने पनि मनमा थियो। अनि सोसल प्लेटफर्ममा तपाईँको 7 वर्ष मेहनत गरिसकेपछि आफूलाई ठुलो पर्दामा देख्ने ठुलो रहर थियो र होस्टेल 3बाट मैले डेब्यु गरेँ। होस्टेल 3 भन्ने बित्तिकै मैले हाम्रो मान्छे उत्कृष्ट, जे गर्दा पनि उत्कृष्ट हुन सक्ने हाम्रो आदरणीय शशाङ्क सर र माधव सरलाई एकदमै सम्झिन चाहन्छु। उहाँहरूले मलाई डेब्यु गराइदिनु भएकोमा र बिचमा फेरि हाम्रो राजु सर, तपाईँ मान्छे हिरो बन्नुपर्छ भनेर पनि मलाई एकदमै आश र विश्वास दिलाइदिनु भयो। त्यसपछि म पनि उफ्रेर आएँ र म चाहिँ विशेष गरी हाम्रो राइटर साहब, डाइरेक्टर साहब अनि प्रड्युसर साहबलाई चाहिँ सुमनजीलाई के भन्न चाहन्छु भने बेस्ट अफ लक, नयाँ हिरो लिँदै हुनुहुन्छ तपाईँहरूले, बहुत दिमाग खराब हुनेवाला छ तपाईँहरूको। Thank you, thank you so much, thank you. अनि त्यही हो, अब हामीले अब यसरी जाडो महिनामा हामीले यो चलचित्रलाई सुरु गर्नेवाला छौँ। आशा विश्वास छ तपाईँहरूले माया गरिदिनुहुन्छ र यो कथामा हामी पुरा तरिकाले उभिनेछौँ भन्ने हामीलाई एकदमै विश्वास छ। र जति पनि हाम्रो विशेष गरी नेपाल र विदेशी भूमिमा जति पनि हामीलाई फलो गर्ने मान्छेहरू छ, सबैजनालाई यो चलचित्रको लागि अहिलेबाट हामीले एउटा सन्देश दिन खोजिरहेको छौँ। राम्रो म्यासेज छ, इम्प्याक्टफुल म्यासेज छ र जति सक्दो हाम्रो, म पनि अब यो इन्डस्ट्रीमा एउटा बच्चा नै हो भन्दा पनि हुन्छ, स्ट्रगल हो, मेहनत हो, गर्दै आएको छु। एउटा जस्ट ठिक्कको एउटा आर्टिस्ट बन्ने भूमिका निर्वाह गर्न चाहन्छु। मेरो विचारमा एउटा खेलाडी वा कलाकारमा इमान्दारिता, धैर्यता, हौसला हुनुपर्छ। बाँकी जिन्दगीमा सफल वा असफल हुनाले केही फरक पर्दैन। Thank you so much.
हजुर, योभन्दा अगाडि चाहिँ मैले चाहिँ DID चाहिँ डान्स गरेँ, म रियलिटी सो चाहिँ गरेर आएको थिएँ म इन्डियाबाट, GTV च्यानलबाट। र अहिले चाहिँ म्युजिक भिडियोहरू बिस्तारै बिस्तारै गर्दैछौँ र अब बिस्तारै अब आउने दिनहरूमा अब हजुरहरूले हेर्नुहुन्छ हाम्रो प्रतीक्षा होइन, हाम्रो कलाहरू। आशा छ हजुरहरूले साथ दिनुहुन्छ भनेर। र साथै अब काम गर्दै जाउँ, अब बिस्तारै हजुरहरूको आशा हजुरहरूको आशीर्वाद पाऊँ। अब के भन्नु, यही भन्दै अब।
सबैजनालाई नमस्कार। यहाँहरू सबैजना पालिदिनु भयो हाम्रो कंगाल करोडपतिको घोषणालाई धेरैजनाको कानमा र धेरैजनाको आँखाले र धेरैजनाले थाहा पाउने माध्यम बनाउन यहाँहरू एउटा सानो कष्टका साथ पनि आइदिनु भयो। धेरै धेरै धन्यवाद। निर्माता, निर्देशक अनि पत्रकार, अग्रज पत्रकार सबैजनालाई चाहिँ मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु आइदिनु भएको लागि। र एउटा कंगाल करोडपति सिनेमा भनेको एउटा अब सबैले घोषणा गर्ने बेला चाहिँ भन्ने गर्छन् कि सबै भिन्न फरक कथाको हो। कथा त हाम्रै हो, मैले भोगेको कथा पनि छ। सुरुवात मैले भोगेको कथाबाट सुरुवात भएको छ। तर सबै कथा फेरि आजै भन्यो भने फेरि फिल्म भोलि सुटिङ नगर्दा नि हुन्छ भन्ने कुरा होला भोलि होइन। अब कतिपय कुरा मैले जानेर बोलेँ, म नजानेर बोलेँ, तर जे छ जेन्युन कुरा हामीले के गर्न लागेको छौँ। जस्तै रघु सरले भन्नुभयो हिरोइन छैन, हिरो मात्र छ। तर किनभने सबै काम एकैचोटि नहुँदो रहेछ, सिनेमा बनाउन धेरै गाह्रो भने जस्तो केही पनि नहुने। गर्दै जाँदाखेरि पनि आज अब केही प्राविधिक गडबडले गर्दाखेरि एकछिन कुर्नु नै पर्यो यहाँहरू। अनि अब हाम्रो कंगाल करोडपति कस्तो भन्दाखेरि चाहिँ तपाईँको कंगाल करोडपति भन्नु अब नाममा त अब सबैजना अब विभिन्न तरिकाले टिका टिप्पणी गर्नुहुन्छ होला होइन। कंगाल करोडपति भनेको एउटा विभिन्न अब समाज छ, विभिन्न जात जातिका व्यक्ति हामी समाजमा हामी सबैजना विभिन्न जात जातिका छौँ। तर त्यो विभिन्न जात जातिका व्यक्तिहरू कसरी हामी बस्न सक्छौँ समाजमा भन्ने एउटा पाटो रह्यो। र एउटा अब कथा फेरि सबै मैले भन्यो भने गाह्रो होला। हाम्रो सुमन गजमेरजी हुनुहुन्छ, उहाँ रङ्गीदेखि लिएर सेरुवादेखि लिएर अरू थुप्रै एका दिनदेखि लिएर थुप्रै सिनेमाहरू उहाँले लेख्नु भएको छ। किनभने सबै कुरा मैले भन्दा नि हाम्रो सुमनजीले भन्नुभयो भने चाहिँ राम्रो होला भन्ने कुरा हो। र अरू कुरा कस्तो भन्दाखेरि चाहिँ अब सिनेमा बिस्तारै अब बन्दैछ, अलि हतार हतार जस्तो पनि भयो, हामी हतार हतार प्रेस मिट पनि गर्नु पर्यो। त्यही भएर बाँकी कथा चाहिँ अब सिम्पली रूपमा पुरै भनिदिनु भयो भने फेरि मलाई गाह्रो होला, हजुरलाई पनि गाह्रो होला।
हजुरले भनिदिनु होला।
धन्यवाद सबैजनालाई आइदिनु भयो, thank you so much. अब यो मुभीको बारेमा भन्नुपर्दा चाहिँ यो एउटा तपाईँको सामाजिक मुभी हो। मलाई चाहिँ एज अ राइटर एकदमै सोसियल ड्रामा मनपर्छ, तर अरू जनरा पनि मैले चाहिँ के अरे एक्सप्लोर चाहिँ गर्छु, अरू जनरा पनि मलाई लेख्न मन लाग्छ, तर मलाई मेरो प्राय मलाई एकदमै कनेक्ट हुने, मलाई धेरै मनपर्ने चाहिँ सोसियल ड्रामा, जस्तै सोसलमा मेसेज जाओस्, मुभी इन्टरटेनमेन्ट त हो तर इन्टरटेनमेन्ट साथसाथै एउटा स्ट्रङ मेसेज पनि जाओस् भन्ने लाग्छ मलाई मैले लेखिरहँदाखेरि सधैँ। त्यो कारणले रङ्गीमा पनि एकदमै चाइल्ड साइकोलोजी सोसियल ड्रामा थियो। अनि यो मुभी चाहिँ तपाईँको सोसियल ड्रामा साथसाथै अलिकति कल्चरल एस्पेक्ट पनि तपाईँहरू देख्नुहुन्छ फरक वेमा। नेपालकै हाम्रो नेपालमा चाहिँ अलिकति धेरै चर्चा नहुने कल्चर, त्यसलाई पनि हामीले फरक वेमा सोसियल इस्युमा राखेर एकदम फरक वेमा अहिलेसम्म देखेको भन्दा फरक वेमा चाहिँ हामीले देखाउने प्रयास गरेछौँ। अनि योभन्दा अगाडि मैले त्यो सेरुवा मुभी पनि लेखेको थिएँ, हामी रिसेन्टली सुट गरेर आएको, त्यो पनि एकदम कल्चरल ड्रामा थियो, कम्युनिटीको कल्चरल ड्रामा। अनि मलाई रिसर्च धेरै गर्नु पऱ्यो राइटिङ गर्दाखेरि, यसमा पनि मैले चाहिँ तपाईँको एकदम धेरै रिसर्च गरेर धेरै नयाँ कुरा पनि थाहा पाएँ मैले, उहाँहरूसँग एकदम जोडिन पाउँदा धेरै खुसी लाग्यो मलाई। के अरे सबैजना एकदम मजाको हुनुहुन्छ। अनि त्यसपछि म चाहिँ अब उहाँहरूले मैले जुन लेखेको मेरो भिजन, जुन भिजन मैले लेखेको छु, जुन मैले चाहिँ पानामा उतारेको छु, त्यो चाहिँ उहाँहरूले न्याय दिनुहुन्छ अभिनय थ्रुबाट भन्ने म एकदमै विश्वास छु। र आफ्नो डाइरेक्टर साहब पनि एकदम आफ्नो डिरेक्सन थ्रुबाट चाहिँ त्यो मेरो स्क्रिप्टलाई न्याय दिनुहुन्छ भन्ने म एकदम विश्वास छु। अनि यो अब एकदमै तपाईँको सोसियल ड्रामा अनि कल्चरलाई चाहिँ नेपालमा धेरै चर्चा नभएको कल्चरलाई फरक वेमा देखाउँदाखेरि तपाईँहरूले एउटा फरकै पाउनुहुन्छ। पाउन चाहिँ तपाईँको यसमा कमेडी पनि छ, मेसेज छ, इमोसनल छ, ड्रामा छ, लभ स्टोरी पनि छ, अलिअलि एउटा सबै प्याकेज चाहिँ तपाईँहरूले पाउनुहुन्छ। यति नै, thank you so much सबैजना।